सुधार गर्नुपर्ने चिजहरू चाहिँ धेरै छ। हामीले अब धेरै वर्क चाहिँ I think फिल्डिङमा गर्नुपर्ने हो, फिटनेस भनौँ सायद, अनि बलिङमा भनौँ। I think overall सबै डिपार्टमेन्टमा चाहिँ हामीले अझै बेटर गर्न सक्नुपर्छ होइन। किन भन्दाखेरि अब I think यो कुराले चाहिँ सानसानो कुराले चाहिँ अझै राम्रो खेल्न सक्यो भने चाहिँ I think ठुलो ठुलो टिमहरूलाई राम्रैसँग बिट गर्न सकिन्छ जस्तो लाग्छ। ओभरअल I think अब हुनसक्छ हामी हाम्रो कुराहरू पनि अलिकति ल्याक चाहिँ थियो होइन, हामीले अझै बढी मेहनत गर्नुपर्ने देखिन्छ fitness wise, batting wise, bowling wise भनौँ। तर ओभरअल हामीले चाहिँ त्यहाँबाट सिक्ने कुराहरू चाहिँ धेरै कुरा सिकिसकेका छौँ होइन। किन भन्दाखेरि अब इन्डिया पाकिस्तानको बलमा पनि कसरी फेस गर्ने होइन, एउटा प्यानिक नभइकन खेल्ने, त्यस्तो कुराहरू चाहिँ I think एकदमै यो टुर्नामेन्टले धेरै कुरा सिकाएको जस्तो लाग्यो। युएईलाई चाहिँ हामीले अब हामीलाई कसरी हुन्छ युएईसँग चाहिँ विन चाहिएको होइन, युएईलाई बिट गरेर चाहिँ पाकिस्तानलाई राम्रो फाइट दिएर चाहिँ हामी सेमिजमा जाने मेन टार्गेट थियो। तर अनफर्चुनेटली त्यो हुन सकेन होइन, किनभने हामीले सक्दो आफ्नो तर्फबाट चाहिँ एकदम प्रयास गरेको हो, भएन। र हामीले चाहिँ कस्तो त्यहाँबाट चाहिँ अनुभव कस्तो बटुल्यो भन्दाखेरि अब नोन प्लेयर टेस्ट नेसन कन्ट्रीहरूसँग चाहिँ फाइट राम्रो दिँदाखेरि चाहिँ अब त्यो भनौँ न एउटा पोटेन्सियल छ है नेपाली वुमेन्स क्रिकेटमा भन्ने चाहिँ एउटा फिल भयो। एकदमै एक्साइटेड थियो होइन, एसिया कप जस्तो ठुलो प्लेटफर्ममा चाहिँ हामी नेपाल जस्तो खेल्न पाउँदा, सहभागी हुन